सो हेलो, हाई, नमस्ते सबैजनालाई। आजको हाम्रो फर्स्ट न्युजको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जानेछौँ मुभी एक्टर र एक्टर टेक वानको कन्ट्रोभर्सीको बारेमा। सो एक्टर मुभी ACTOR, यो मुभी चाहिँ ज्यान 17मा रिलिज भएको थियो एन्ड पट्टि फट्काको AKTOR take one, यो मुभी चाहिँ 29 ज्यान यानि कि हिजो रिलिज हुनेवाला थियो। डिस्ट्रिक्ट कोर्टबाट अर्डर आएको कारणले गर्दा यो मुभी रिलिज हुनबाट रोकिएको थियो। सो बेसिकली ACTOR actor मुभीको मेकर्सहरूले उहाँहरूको नेम र उहाँहरूको स्टोरी चाहिँ चोरिएको भनेर एलिगेसन लगाउनु भएको थियो। That's why district कोर्टबाट actor take one movie release नगर्नको लागि अर्डर आएको थियो। र यसैको रिगार्डिङ प्रियङ्का कार्कीलाई सोद्धा उहाँले यो भन्नुभएको थियो।
जसले AKTORलाई दर्ता गर्यो नि, त्यो दोषी हो जस्तो लाग्छ। त्यतिखेर रोकिनु पर्थ्यो क्या। यदि यो नामको अलरेडी फिल्म छ भने त्यो डिपार्टमेन्टको काम त त्यो हो नि त। ए होइन, यो नामको फिल्म अलरेडी दर्ता छ, तपाईँले कि त यो नाम चेन्ज गर्नुहोस् या त के एउटा रिसर्च गरेर आउनुहोस् भन्ने हुन्छ। अब उहाँहरूको बिचमा के कुराकानी भयो, त्यो भन्दा भन्दै पनि यताको पक्षले नटेरेको हो कि के हो, त्यो चाहिँ मलाई थाहा भएन, त्यो इनसाइड डिटेल्सहरू चाहिँ। तर जो मान्छेले फिल्म दर्ता गरिदियो नि, त्यो गर्नै नहुने रहेछ नि त। यदि यसरी केस लागेर फिल्मै रोकिने अवस्था थियो भने त त्यो फिल्म कसरी दर्ता भयो त? सो सबभन्दा ठुलो गल्ती त त्यहाँ भयो जस्तो लाग्यो क्या मलाई। जसले दर्ता गर्यो त्यहाँ सबभन्दा ठुलो गल्ती भयो।
And if I'm not wrong, Divya रायमाझीको चाहिँ यो फर्स्ट मुभी हो। रिसेन्टको इन्टरभ्यूमा उहाँले भन्नुभएको छ कि आफ्नो फर्स्ट मुभी नै यस्तो कन्ट्रोभर्सीहरूको कारणले गर्दा रिलिज हुनबाट रोकिँदा एकदमै दुःख लागेको थियो। I was feeling very upset.
एउटा छोटो टाइमको लागि चाहिँ म अब एज अ न्यू कमर होइन, यही नै हो इन्डस्ट्री, लाइक म कहाँ आइपुगेछु, मैले त कति धेरै सपना, कति धेरै अपेक्षा बोकेर आएको थिएँ। अनि त्यो सबै रिलिजको एक दिन अगाडि फिल्मै रिलिज नहुने भन्दा चाहिँ एकदम दुःख लागेको थियो।
बाबा मामुले के भन्नुभयो उताबाट, के कसरी सम्झाउनु भयो? होइन, इमोसनल हुनुभयो।
एन्ड अब हालमा इन्फर्म गर्न चाहन्छु कि अहिले दुवै पक्षको बिचमा सहमति भइसकेको छ। सो एक्टर टेक वान भोलिबाट रिलिज हुँदैछ। एनिवे, अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ बेबो भ्लग्सको बारेमा। सो रिसेन्टली उहाँले Q&A video upload गर्नुभएको थियो, जहाँ चाहिँ उहाँले धेरै क्वेसन्सहरूको एन्सरहरू दिनुभएको छ। बट त्यो Q&A भिडियोमा मोस्ट अफ the question चाहिँ सुनिता राई श्रेष्ठको रिगार्डिङ थियो। सो यदि तपाईँहरूलाई थाहा छैन भने रिसेन्टली सुनिता राई श्रेष्ठको चाहिँ बेबी भएको छ। सो धेरैजनाले बेबो भ्लग्सलाई भन्नुभएको रहेछ कि सुनिता राई श्रेष्ठलाई किन भेट्न नगएको, भर्खरै उहाँको बेबी भएको छ, उहाँ बिरामी हुनुहुन्छ, यसो टाइम मिलाएर उहाँलाई भेट्न जानु यताउता। सो त्यही क्वेसन्सहरूको रिप्लाई दिँदै बेबो भ्लग्सले के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
क्वेसनमा त आइहाल्यो, सुन्ता नानालाई भेट्न कहिले जानुहुन्छ भन्ने कुरा आइहाल्यो होइन। अनि हजुरहरूलाई थाहा पनि छ, म कतिचोटि सुन्ता नानालाई भेट्नको लागि सुन्ता नानाको घरसम्म पुग्यो भनेर थाहा छ होइन। तर कहिले पनि सुन्ता नाना मेरो घर आएको हजुरहरूले देख्नु भएको छ? अहिले नै त म भन्दिनँ, अब अहिले त उहाँको नि सानो बेबी भएको छ, त्यसको लागि चाहिँ एकदमै धेरै धेरै कङ्ग्रेचुलेसन सुन्ता नाना भेनाहरूलाई, सम्पूर्ण उहाँको परिवारहरूलाई नै एकदमै धेरै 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 बिग कङ्ग्रेचुलेसन है। अहिले त उहाँ पनि बिरामी हुनुहुन्छ, भर्खर अहिले उहाँको सुत्केरी अवस्था छ, त्योभन्दा अगाडि उहाँको प्रेग्नेन्सी टाइम चलिरहेको थियो। अब मैले त्यतिखेरको कुरा चाहिँ गरिनँ, तर पनि त्योभन्दा अगाडितिर पनि म सुन्ता नानाको घर कतिचोटि गएँ, तर कहिले पनि हजुरहरूले नोटिस गर्नुभयो सुन्ता नाना मलाई भेट्नको लागि, ल मलाई नै भेट्नको लागि नभए तापनि मेरो बोजूलाई भेट्नको लागि कहिले कहिले एकचोटि पनि मेरो घर आउनुभएको हजुरलाई थाहा छ? भन्नुहोस् त। मैले दिएको एन्सरहरूलाई चाहिँ अलिकति पोजिटिभ वेमा लिनु होला साथीहरू। अहिलेको समयमा चाहिँ फेरि के छ भने बोलिरहेको राम्रै कुरालाई पनि टक्क लगाएर टिकटकतिर काटेर, क्लिपहरू काटेर चाहिँ कन्ट्रोभर्सी बनाइदिने चलन एकदमै ट्रेन्ड चलिरहेछ। त्यही भएर मलाई चाहिँ अलिकति बोलिहाल्न पनि, अलिकति झट्ट बोलिहाल्न पनि डरै लाग्छ होइन साथीहरू। अब यस्तो हामी मात्र सधैँ उहाँकोमा जानै पर्छ भन्ने पनि छैन नि त साथीहरू। हाम्रो पनि पर्सनल काम छ, पर्सनल आफ्नै आफ्नो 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 लाइफस्टाइल छ होइन। कहिले के गरिरहेको हुन्छ, कहिले के गरिरहेको हुन्छ, उहाँकोमा जानै पर्छ भन्ने कम्पलसरी त छैन नि त साथीहरू होइन। अनि हामी नै जान पर्छ किन? उहाँ पनि त कहिलेकाहीँ आउन सक्नुहुन्छ। फेरि अहिलेकै अवस्थामा आउनु पनि मैले भनेको होइन होइन। अब उहाँको समय अनुसार त अब हामी बुझ्छौँ नि त। म त्यत्रोचोटि उहाँको घर गएँ भने उहाँ पनि त एक न एकचोटि त मेरो घर आउन सक्नुहुन्थ्यो होला नि त। तर यो क्वेसन चाहिँ किन मलाई मात्र सोधिन्छ क्या? म चाहिँ त्यो कुरामा चाहिँ एकदमै कन्फ्युज छु क्या होइन। अब हामी नानाकोमा गइरहँदा पनि किन जानु भएन, कहिले जानुहुन्छ भन्ने क्वेसन आउँछ। तर नाना त हाम्रोमा एकचोटि पनि नआउनु हुँदाखेरि त हजुरहरूले कहिले पनि उहाँलाई बेबोकोमा किन जानुहुन्न, बेबोको बोजू कहिले भेट्न जानुहुन्छ भनेर त हजुरहरूले कहिले सोधेको त मलाई थाहै छैन होइन। यो कुरा पनि एकचोटि तपाईँहरू सोच्नुहोस्, सोचेर मलाई भन्नुहोस् क्या, के लाग्छ तपाईँहरूलाई होइन। आखिर हामीलाई मात्र यो क्वेसन चाहिँ किन सोधिन्छ साथीहरू? बिरामी पनि छ है, हेर्नु जानु बेबो भन्नुभएको छ होइन। अब नाना बिरामी हुनुहुन्छ त्यो त अब हामीले पनि देखिरहेछौँ, भ्लगहरू हालिरहनु भएको छ, ल खोलिदेऊ न, हामीलाई थाहा छ बिरामी हुनुहुन्छ भनेर। तर हजुरहरूले मेरो बोजू बिरामी भएको नोटिस गर्नु भएन? भ्लग त मैले पनि हालिरहन्छु नि त होइन। अनि अब मेरो पनि त घरमा बोजू बिरामी छ। अब मैले बोजू बिरामी भई भए मैले बोजूलाई चाहिँ इग्नोर गरेर म चाहिँ अब नानालाई जाने कुरा पनि भएन साथीहरू।
एन्ड अब सुनिता राई श्रेष्ठको बारेमा कुरा हुँदैछ भने सो रिसेन्टली उहाँले चाहिँ एकदमै धेरै हेट पाइराख्नु भएको रहेछ। सो बेबोले भने जस्तै सुनिता राई श्रेष्ठको पनि भ्लगबाट छोटो छोटो क्लिप कट गरेर टिकटकमा हालिदिनु भएको रहेछ र त्यही छोटो क्लिप हेरेकै भरमा मान्छेहरूले सुनिता राई श्रेष्ठलाई जज गरिराख्नु भएको रहेछ। सो त्यसैमा रियाक्ट गर्दै सुनिता राई श्रेष्ठले के भन्नुभएको छ, तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
पुरा भिडियो हेर्नुभएको भएदेखि त सायदै यति धेरै गाली गर्नुहुन्न थियो होला। अब उहाँ त म त्यो टिकटक काटेर हालिदिने, यता र यता गएर काटेर हालिदिएर चाहिँ त्यतिसम्म नेगेटिभिटी भयो। अनि मैले चाहिँ मेरो भ्लगमा भने होइन, हजुरहरूलाई पर्न गएको असरमा चाहिँ म एकदमै क्षमा प्रार्थी छु। यतिखेर म धेरै बोल्न पनि सक्दिनँ, म अलरेडी एकदमै स्ट्रेसमा छु होइन। अब मैले भिडियो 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 भनेर त्यो मलाई यस्तो यस्तो भनेर म त्यसलाई नै फलो गरेर कुदिराख्न पनि म सक्दिनँ पनि होइन, किनभने अब म कस्तो अवस्थामा छु भन्ने कुरा थाहा छँदैछ, बुझ्नेले बुझिहाल्नुहुन्छ होइन, नबुझ्नेले अब त्यस्तो तरिकाले मेरो बारेमा एकदमै नेगेटिभिटी गरेर भिडियो बनाउनु भयो, ठिक छ, उहाँको लागि शुभकामना, उहाँको इन्टेन्सन पुरा होस्।
एनिवे, अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ परवेश लामाको बारेमा। सो रिसेन्टली पिवाई अमृतले घोस्ट यानि कि टोटल बुढा मगरलाई रोस्ट गर्दै एउटा भिडियो अपलोड गर्नुभएको थियो र यो भिडियोमा अडियन्सहरूबाट एकदमै राम्रो रेस्पोन्स आइरहेको छ। 5 डेजभित्र नै 1 मिलियन भ्युज हिट गर्न आँटेको छ र यो भिडियोमा परवेश लामाले पनि रियाक्ट गर्नुभएको थियो। सो भिडियो रियाक्ट गरिसकेपछि उहाँले के भन्नुभएको छ, तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
तपाईँ छोरा मान्छे हो, तपाईँ एकदम धेरै सन्तुष्टि भयो क्या, तपाईँलाई त्यो इमोसन आयो होइन, तपाईँलाई मजा भयो, सक्यो, त्यो हो त होइन।
खत्तम।
छोरी मान्छेलाई भयो कि भएन त्यो थाहा पाउनु पर्यो नि त होइन। तर छोरी मान्छेले चाहिँ के भन्छ भने, बेबी कस्तो थियो हाम्रो फर्स्ट फिजिकल रिलेसनसिप, कस्तो थियो, एकदम ठिक छ। अनि तपाईँलाई के लाग्छ थाहा छ, राम्रो भएछ, अनि मलाई पनि एकदम धेरै मजा आयो, त्यसलाई पनि मजा आयो। त्यो होइन गाइस, होइन, लिउनु पर्यो नि त असली मजा।
बब्बाल सेमलेस यार, लाज नभएको केटी यार। मैले भने नि यार, she is the true example कि लुक्स is not everything होइन। लुक्स भएर मात्रै के काम भनेको इफ होइन, अब केटी राम्री छ तर अब यस्तो पर्सनालिटी यस्तो खालको मान्छे भयो भने त अनि।
एन्ड अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ निशा रिजालको बारेमा। सो तपाईँहरूलाई थाहा नै छ, यदि कुनै मान्छे सोसियल मिडियामा आउनुभयो, हल्का फेमस हुनुभयो र केही मान्छेहरूले चिन्न थाल्नुभयो भने त्यो मान्छेको प्राइभेसीलाई इफेक्ट पार्छै पार्छ। लाइक उहाँहरूले कुनै ठाउँमा गएर टाइम स्पेन्ड गरिरहेको बेला या केही गरिरहेको बेला आफ्नो भ्लग्सहरूमा नदेखाए पनि उहाँहरूको कुनै कुनै भ्युअर्सहरूले फोटोजहरू भिडियोजहरू क्लिक गरिदिन पनि सक्नुहुन्छ। र रिसेन्टली निशा रिजालसँग पनि त्यस्तै भएको रहेछ। सो बेसिकली उहाँ एउटा कन्सर्टमा जानुभएको रहेछ र त्यहाँ उहाँलाई चिनेको केही मान्छेहरूले चाहिँ उहाँलाई जज गरिराख्नु भएको रहेछ। सो त्यसैको बारेमा कुरा गरे निशा रिजालले यो भन्नुभएको छ।
के एउटा जे भए पनि अब टिकटकमा इन्स्टाग्राममा अब भ्लगहरू हाल्ने मान्छेहरू के आफू सेल्फ भएर बाँच्नै नपाउने जस्तो के हुन्छ नि अब है, कुन बेला मान्छे कुन अवस्थामा हुन्छ। अनि अब अस्ति हामी कन्सर्ट गएको थियो कि, अब कन्सर्ट गएर अब त्यहाँ के के भयो, आऊ ढुक्कले के अब साइको पारा देखाइन्छ नि त कन्सर्टमा त। अनि मान्छेहरूले चाहिँ अब झ्याप्प देख्नेहरूले चाहिँ अब अलिकति नराम्रो वेमा लिने के, म जे हो त्यही त हो नि। अब कन्सर्ट गएकै रमाइलो गर्न, अनि मान्छेले चाहिँ निशा यस्तो रहेछ उस्तो रहेछ, अब म चुप लाएर बस्ने त कुरा त आउँदैन। अनि दिमाग खराब, अनि मलाई घरिघरि केही गर्नै मन लाग्दैन।
एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ प्रदीप जोशीको बारेमा। सो धेरैजना भ्लगर्सहरूले भन्नुहुन्छ कि उहाँहरूलाई भ्लग्सहरू बनाउन चाहिँ एकदमै गाह्रो हुन्छ, लाइक उहाँहरूको चाहिँ एडिटिङमा एकदमै धेरै टाइम लाग्छ, उहाँहरूले चाहिँ खासै टाइम पाउनु हुँदैन, उहाँहरूले चाहिँ टाइम म्यानेजमेन्ट गर्नुपर्छ यताउता। बट रिसेन्टली प्रदीप जोशीले सेयर गर्नुभएको छ कि उहाँले यति लामो समयदेखि भ्लग्सहरू बनाउँदै आउँदा पनि उहाँलाई चाहिँ त्यस्तो गाह्रो भएको छैन र अरू उहाँले के के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
अनि तपाईँहरूलाई चाहिँ एउटा कुरा कसरी भन्न सक्छु भने, भ्लगिङमा चाहिँ कसैको मेहनत छैन भन्दाखेरि त त्यो एक टाइम चाहिँ हुन त मलाई त त्यस्तो मेहनतै लागेन केही पनि, मैले त यत्तिकै भएको। तर एउटा डिसिप्लिन चाहिँ जरुरत रहेछ, डिसिप्लिन चाहिँ थियो ममा होइन, किनकि बिहानै उठ्ने टक्क भिडियो गर्ने आफ्नो त्यो डिसिप्लिन चाहिँ थियो। तर मैले चाहिँ खास भन्नुपर्दाखेरि यत्तिकै नै पाएको हो यो। खास भन्नुपर्दाखेरि केही मेहनत गरेको छैन, यत्तिकै हावातालमा त्यत्तिकै भिडियो सिडियो बनाइदिएको। तर अनि अहिले सोच्दाखेरि चाहिँ के हुन्छ भने त्यो 3-3 वर्षसम्म चाहिँ मलाई चाहिँ त्यस्तो लागेन, तर अरूले यही कुरा गर्नको लागि चाहिँ उनीहरूलाई एकदमै धेरै मेहनत लाग्छ। अनि
ओके, आजको लागि यति नै। अनि भिडियो मन परेमा please like, comment and share गरिदिनु होला र अर्को भिडियोमा फेरि भेटौँला। Bye bye, see you.